Marginal costing very very important. Cap 3 को first chapter, long plus decision making, marginal costing. So question 1 to 9 basic concept भनेर भनेको छ यहाँ हैन, के के छ। एन्ड then पछि गएर अलिक इम्पोर्टेन्ट भनेको की फ्याक्टर, राइट। अनि त्यसपछि यो अरू अगाडिको भइहाल्यो सानोतिनो। सो ओके, हामी जान्छौँ क्वेसन नम्बर 1 मा, which is easy. तर त्योभन्दा अगाडि हामी कन्सेप्ट हेर्छौँ एउटा छोटो मिठो। सो मार्जिनल कस्टिङ भनेको के हो भन्दाखेरि the change in total cost है, the change in total cost due to के भन त, yes, due to change in variable cost भन्न मिल्छ? मिल्दैन। The change in total cost due to change in one unit of production है, or one unit of sales is known as marginal cost. अनि such change is mostly, always भन्न मिल्दैन, mostly due to variable cost, hence marginal cost is also known as variable cost हो। अब चाहिँ आएकै कुरा। ओके, सो त्यही भयो। सो मार्जिनल कस्टको डेफिनेसन के हो भन्दाखेरि change in total cost due to change in one unit of production अथवा सेल्स जे भन्दा नि भयो is marginal costing है। अनि त्यसपछि यो चाहिँ मोस्टली चाहिँ केले गर्दा हुन्छ, भेरिएबल कस्टले गर्दा हुन्छ भन्ने भइहाल्यो। ओके, सो डिफ्रेन्ट टुल्स, यहाँ एकदमै इम्पोर्टेन्ट कुराहरू छ। बीईपी, एमओएस, पीभी रेसियोको कुरा, BEP in units, desired sales to undesired profit units अथवा expected sales to bear loss भन्ने भइहाल्यो। अनि एमओएस भइहाल्यो, एमओएस युनिट्स भइहाल्यो, मार्जिन अफ सेफ्टी। अनि यसलाई यतापट्टि हामीले केमा डिराइभ गरेका छौँ, रुपिज फर्ममा है। सो यो फर्मुलाहरू चाहिँ याद राख्नुपर्ने हुन्छ। मेन मेन फर्मुला भनेको के के हो भन्दाखेरि यो फर्मुला बीईपी, यो formula BEP units equals to fixed cost by contribution per unit हैन। अब त्यसलाई यतापट्टि रुपिजमा कन्भर्ट गर्न सक्ने अथवा multiply by SP divide by SP गरेर यताउता गर्न सकिन्छ। अब रुपिजमा निकाल्न चाहिँ फिक्स्ड कस्ट बाई पीभीआर, तल के चेन्ज पीभीआर। अब डिजायर्ड यसमा आउँछ फिक्स्ड कस्ट प्लस पीबीटी भनेको कन्ट्रिब्युसन त हो नि, contribution by contribution per unit भनेको यो आइहाल्छ। अनि यतापट्टि डिभाइड बाई पीभीआर गरिदिने, अनि यतापट्टि पीबीटी प्रफिट बिफोर ट्याक्स, एमओएसमा चाहिँ profit before tax by contribution per unit, यता चाहिँ पीभीआरले गरिदिने। यो मेन मेन फर्मुला भनेको यो 1 2 3 4 5 6 हो, योबाट नै सुरु हुन्छ हाम्रो मार्जिनल कस्टिङ। अलराइट, त्यसपछि mini chart selling price, selling प्राइसको branch is variable cost, contribution, summarize चार्टमा त्यही कन्ट्रिब्युसनको उताभित्र फिक्स्ड कस्ट र प्रफिट भइहाल्छ। अनि डिटेल चार्टमा sales, BEP sales, MOS sales, अब बीईपी र एमओएस दुवैमा भेरिएबल कस्ट र कन्ट्रिब्युसन हैन। अनि त्यसपछि फेरि कन्ट्रिब्युसनको फिक्स्ड कस्ट र प्रफिट त्यही भइहाल्यो, प्रफिट निल हुने भइहाल्यो बीईपीमा भने यतापट्टि फिक्स्ड कस्ट निल हुने भयो केमा, एमओएस सेल्समा। ठिक छ, ठिक छ। भेरिएबल कस्ट प्लस कन्ट्रिब्युसन भनेको 100%, बीईपी सेल र एमओएस भनेको 100% भन्ने भइहाल्यो। क्वेसन नम्बर 1मा गइहाल्यौँ। क्वेसन नम्बर 1को क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 1को, सो यहाँ म कन्फ्युज भएको एउटा पार्ट थियो, राइट। सो पीभी रेसियो भनेको पीभी रेसियो त हो, तर हामी के युज गर्छौँ भन्दा कन्ट्रिब्युसन युज गर्छौँ। So sales minus VC, variable cost भनेको कन्ट्रिब्युसन होइन त, हो नि त, right. So sales minus variable cost गर्छौँ, तर यहाँनिर चाहिँ फिक्स्ड कस्ट चाहिँ हामी घटाउँदैनौँ। सो यस्तै हो, फिक्स्ड कस्ट घटाउनु भएन है, त्यो त्यति कन्फ्युजन छ। अरू भनेको यसरी फर्मुला युज गर्ने कुरा भइहाल्यो होइन। बेसिक कन्सेप्ट, फर्मुला एप्लिकेसन यताउता, फिक्स्ड कस्ट घटाउने होइन, यो मेन कुरा, फिक्स्ड कस्ट घटाउने होइन पीभीआर क्यालकुलेसनमा, राइट। यही हो कुरा भनेको, यही हो, ठिक छ। यहाँ हाइलाइट गरिदिउँ, फिक्स्ड कस्ट घटाउने होइन, क्वेसन स्पेसल 1 फिक्स्ड कस्ट घटाउने होइन, केमा, पीभी रेसियोमा, अलराइट। त्यसपछि त्यति नै हो है। अल्टरनेटिभली टोटल सेल यताउता, यो अल्टरनेटिभ टर्न नै हुन्छ। ओके, सो यहाँ चाहिँ reason in change र इफेक्ट्स इन पीभीआर होइन। सेलिङ प्राइस बढ्यो भने भेरिएबल कस्ट सेम हुँदा पनि पीभीआर बढ्यो, अनि सेलिङ प्राइस घट्यो भने सेम त्यस्तै भइहाल्यो। अनि सेलिङ प्राइस कन्सट्यान्ट हुँदा हुँदै भेरिएबल कस्ट बढ्यो भने पीभीआर घट्छ। ठ्याक्क यसमा चाहिँ के भयो भन्दा अपोजिट भयो होला, सेलिङ प्राइससँग पोजिटिभ भयो, भेरिएबल कस्टसँग चाहिँ अपोजिट भयो। किन भनेर त्यो अब एनालाइसिस गर्न सकिहाल्छ, इजी छ। अनि त्यसपछि बेसिकली अनि अर्को भनेको सेल्स क्वान्टिटी बढ्ने घट्नेले फरक पर्दैन इफ सेलिङ प्राइस र भेरिएबल कस्ट चाहिँ कन्सटेन्ट छ भने पिभिआरलाई फरक पर्दैन। सो बेसिकली यो सबैको कन्क्लुजन के हो भन्दाखेरि यो ल, selling price and variable cost affects PVR। Selling प्राइसले positively भने भेरिएबल कस्टले नेगेटिभली है, नेगेटिभली अफेक्ट गर्छ। अनि त्यसपछि क्वान्टिटीले डजन्ट अफेक्ट, त्यति हो। त्यसपछि क्वेसन नम्बर 2, क्वेसन स्पेसल चाहिँ के छ क्वेसन नम्बर 2मा भन्दाखेरि यो नि इजी छ। PVR same in second half since selling price and variable cost same in second half। त्यही अगाडिको कन्सेप्ट भइहाल्यो, यहाँ केही नै छैन, योहरू निकाल्ने भइहाल्यो होइन। पिभिआर, कन्ट्रिब्युसन, अल्टरनेटिभ, यताउता calculation of variable cost, chart बनाएर बिइपी, एमओएस, त्यसपछि अल्टरनेटिभबाट यसरी एमओएस निकाल्न सक्यो। अनि एक्सपेक्टेड सेल्स यति यति भयो। सो यहाँ के छ भन्दाखेरि चाहिँ सेम एज फर्स्ट हाफ हो यो जुन छ नि, यो 50% भनेको पिभिआर, यो चाहिँ सेम एज फर्स्ट हाफ, किनभने selling price and variable cost per unit remain same भनेर भनिसकेपछि हो त्यही कुरा भयो। त्यसपछि क्वेसन नम्बर 3मा क्वेसन स्पेसल भनेको अब जस्तै कि हामीलाई desired sales rupees to earn desired profit निकाल भनेको छ। हामीलाई new fix cost, new profit अनि त्यो भइसकेपछि न्यू पिभिआर निकाल्नुपर्ने हुन्छ वर्किङ नोटमा। त्यही गरेर अनि यो एडिसन अनि इन्क्रिमेन्ट के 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 छ यो जोडिदिने, अनि न्यू फिक्स कस्ट आउँछ, न्यू प्रफिट आउँछ है। अनि त्यसपछि क्यालकुलेसन अफ न्यू पिभिआर गर्नलाई अब हामीले त्यो सेल्सलाई यसरी यता भेरिएबल कस्ट र कन्ट्रिब्युसन गरेर भइहाल्यो। अब ओल्ड ओल्ड भइहाल्यो, न्यू न्यू भइहाल्यो। अब भेरिएबल कस्टको पर्सेन्टेज देखायो भने पिभिआरको थाहा हुने भइहाल्यो, पिभिआरको थाहा छ भने भेरिएबल कस्टको थाहा हुने भइहाल्यो, अनि यताउता गरेर आउँछ। अनि त्यसपछि अर्को पार्ट चाहिँ के भन्दाखेरि भेरिएबल कस्टमा रिडक्सनको कुरा छ। सो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 55% of new sales गर्ने है। जस्तै कि 5% variable cost is reduced as 5% of new sales भनिसकेपछि जस्तै कि के गर्ने भन्दा यहाँ सो यहाँ के भयो भन्दाखेरि चाहिँ पहिला 60% थियो भनेर भनेको छ नि त, यो old variable cost 60% of sales भनेर भनेको छ, राइट, एक्ज्याक्टली। सो अब यसलाई 5% क्वेसनले के भनेको छ भन्दा ठ्याक एक्ज्याक्ट वर्डिङ हेर्दा चाहिँ variable cost will be reduced by 5% on sales भनिसकेपछि पहिला 60% थियो, अब 5% अन सेल्सले घट्छ भनिसकेपछि 60बाट 55% हुने भयो, 55% अफ के न्यू सेल्स हुने भयो क्या, ठिक छ। अनि यतातिर चाहिँ एक्सटेन्सनमा यदि 5% मात्र भने भए, 5% अन सेल्स नभने भए चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिलाको भेरिएबल कस्ट जुन छ नि त्यो चाहिँ 5%ले घट्थ्यो भन्ने बुझ्नुपर्छ। सो 60 रुपिस टाइम्स 95% हाल्नु पर्थ्यो, राइट, त्यो डिफ्रेन्स भयो होला, त्यो बुझ्ने। अनि त्यसपछि क्वेसन नम्बर 4। सो क्वेसन नम्बर 4मा के गरेको छ भन्दाखेरि जस्ट यहाँ दुईवटा अल्टरनेटिभ छ, अल्टरनेटिभ फर्स्ट र अल्टरनेटिभ सेकेन्ड है। अनि त्यसपछि यो दुइटामा हामी के रिक्वायर्ड सेल्स निकाल्छौँ दुइटाको होइन। अनि रिक्वायर्ड सेल्स निकालिसकेपछि required sales to earn required profit, desired profit है। अनि यहाँ आउँछ यति यति युनिट्स, 1,20,000 युनिट्स, यहाँ आउँछ यति यति युनिट्स। यो दुइटाभन्दा यो अल्टरनेटिभ टूको युनिट्स कम भयो, which means alternative two select गर्दाखेरि चाहिँ अल्टरनेटिभ टू अनुसारको हामीले प्रड्युस गर्दा सेल गर्दा चाहिँ रिक्वायर्ड सेल्स कम हुन्छ भनिसकेपछि त्यसमै कतिको प्रफिट भन्दाखेरि 2,20,000को प्रफिट कम आउँछ भने जुनमा हामीले थोरै सेल गर्दा नि प्रफिट आउँछ त्यो अप्सन अप्ट गर्छौँ। सो अनि यो यसरी यो alternative second should be selected होइन, किनभने required sales units to earn desired profit of 2,20,000 is less than first option भनेर भन्ने है। इजी छ। क्वेसन नम्बर 5मा कमिसनको कुरा छ होइन। Receive a commission of 8% of sale price भनेको छ। सो सेल प्राइसलाई एसपीलाई सेलिङ प्राइसलाई एक्स मान्यो भने 0.08 एक्स हुन्छ होइन। यो चाहिँ भेरिएबल कस्टमा हामी सेपरेटली उ गर्छौँ, अरू भेरिएबल कस्ट सब जोडेर टोटल भेरिएबल कस्ट निकाल्छौँ। Total variable cost except selling except commission निकाल्छौँ, अनि त्यसरी हो यसलाई छुट्टै एड गर्छौँ त्यही भेरिएबल कस्टमै। अनि पिभिआर निकाल्दाखेरि पनि छुट्टै 9.98 भनेको भेरिएबल कस्ट एक्सेप्ट कमिसन भइहाल्यो। अनि फेरि 14 भनेको सेलिङ प्राइसको 8% हामी फेरि घटाउँछौँ कमिसन, राइट, त्यही हो। सो क्वेसन नम्बर 6मा क्वेसन नम्बर 6मा चाहिँ भेरिएबल कस्ट इन्क्रिज हुन्छ 10%ले भनेर भनेको छ है 1997मा इन कम्पेयर टु 1996 होइन। सो 1996को 48 रुपिस टाइम्स 110% भइहाल्यो अनि 52.8 आयो। अब त्यहीलाई भेरिएबल कस्ट इन्क्रिज भइसकेपछि सेम पिभिआर मेन्टेन गर्न, सेम पिभिआर मेन्टेन गर्न which is same contribution percentage हुनलाई त that is 20% contribution, 20% contribution हुनलाई त सेलिङ प्राइस पनि त बढ्नु पऱ्यो नि त, कि त fix cost, sorry fix cost भन्न आएछ, अब फिक्स कस्ट त कन्ट्रिब्युसनमै हुन्छ। सो भेरिएबल कस्ट इन्क्रिज भनिसकेपछि त अब त्यो कन्ट्रिब्युसन हल्ली नै पाएन, सेम भनिसकेपछि त सेलिङ प्राइस इन्क्रिज हुनु पऱ्यो नि त। अनि 52.8 भनेको 80% हो भने 66 हुन्छ, पहिला 60 थियो सेलिङ प्राइस, अहिले 66 हुन्छ, राइट। सो त्यसरी इन्क्रिज गर्नुपर्छ भन्ने कुरा हो। Variable cost 10% increase by question रे selling price 10% increase by us, किनभने सेम पिभिआर मेन्टेन गर्नु पर्यो। अनि डिजायर्ड सेल्सको यो प्रफिट निकाल्ने भइहाल्यो। त्यसपछि सो क्वेसन नम्बर 7मा चाहिँ total variable cost in second year will be same as in first year भनेछ अनि कम्प्लिट the chart भनेछ। यो फर्स्ट इयर भयो होइन, यो फर्स्ट इयरको भयो। फर्स्ट इयरको भेरिएबल कस्ट यो र यो एमओएस र बिइपीको भेरिएबल कस्ट दुइटा जोड्यो भने 1,33,000 आउँछ। त्यही टोटल चाहिँ यतापट्टि अरू जेसुकै चेन्ज भयो भने भेरिएबल कस्ट चाहिँ त्यो दुइटा सम गरिसकेपछि चाहिँ हुन्छ त भेरिएबल कस्ट बिइपी र एमओएसको दुइटाको सम गरेपछि त्यति नै आउँछ भनेर भनेको छ। भनिसकेपछि अरू डाटाहरू चेन्ज गरेर अनि यताउता दिएको छ भने हामीले ऊ निकाल्न सक्छौँ। अब त्यही जस्तै कि 1,33,000 भन्नेको टोटल छ नि त, अब टोटल भेरिएबल कस्ट हो नि त, त्यो भनेको 70% भेरिएबल कस्ट भनेको 70% हो भने सेल्स कति हुन्छ भने सेकेन्ड इयरमा चाहिँ यसरी 100% हामीले 1,90,000 निकाल्न सक्छौँ। त्यसरी अनि क्यालकुलेट गर्न सक्छौँ। यो त क्वेसन त मैले पनि सल्भ गरेको हो आफै पनि, इजी छ। सो क्वेसन नम्बर 8मा चाहिँ सेमी भेरिएबल कस्टको कुरा रहेछ। सो त्यसमा यो फर्मुला याद राख्ने, भेरिएबल कस्ट पर युनिट भनेको difference in semi variable cost by difference in units भइहाल्यो। अनि फिक्स कस्ट भनेको total semi variable cost minus variable cost गरेर अब मेन्टेनेन्स र सेलिङ एन्ड डिस्ट्रिब्युसन रहेछ, त्यसरी सेमी भेरिएबल र भेरिएबल अनि त्यसरी यहाँ स्टेटमेन्ट सोइङ कस्टमा अनि यसरी हाल्न मिलिहाल्छ मेन्टेनेन्स र सेमी भेरिएबल, यसरी भेरिएबल र फिक्स्ड, भेरिएबल र फिक्स गरेर यसरी निकाल्न सकिन्छ। अनि यसरी टोटल कस्ट निकालिन्छ, अरू सब सेम भइहाल्यो है, यो नि इजी छ। क्वेसन नम्बर 9 भनेको सेभिङ्स इन फिक्स्ड कस्टवाला भयो होइन, savings in fixed cost in the portion of semi variable कस्टवाला कुरा भयो। सो यो फर्मुला छ नि भेरिएबल कस्ट पर युनिट, यो फर्मुला चाहिँ यसको एजम्पसन चाहिँ फुलफिल नभएको बेलामा चाहिँ कसरी सल्भ गर्ने त, कसरी सेग्रिगेट गर्ने भन्ने कुरा हो। त्यो चाहिँ not fulfil चाहिँ किन हुन्छ भन्दा savings in fixed cost portion in semi variable cost भयो भन्ने हुन्छ होइन। जुन चाहिँ जस्तै कि यहाँनिर 300 रुपियाँ सेभ भयो भनेर छ इयर टूमा होइन, in semi variable cost fixed पोर्सनमा होइन। सो त्यो भनिसकेपछि अब यहाँनिर जस्तै कि यो यसरी सल्भ गर्नु नि मिल्छ, तर यसरी गर्नुभन्दा सिधै यो लेख्दा नि हुन्छ जस्तो लाग्छ। अनि यहाँ के लेख्यो भन्दा यहाँ 5700 जुन थियो नि 5700 हुनुपर्ने थियो, बट हामीले 6000 लेख्यौँ किनभने 6000मा 300 सेभिङ छ नि, सेभिङ जोडेपछि यताउता भेरिएबल कस्ट आउँछ, एक्ज्याक्ट भेरिएबल कस्ट आउँछ। अनि त्यसपछि भेरिएबल कस्ट घटाइसकेपछि सेमी भेरिएबल कस्टबाट 3000 आउँछ इयर वानको लागि। अब इयर टूमा त 5700 छ, 5700 छ, अनि त्यसपछि यता गएपछि 2700 मात्र आउँछ होइन। पहिला चाहिँ 3000 अनि अहिले त 2700मा गयो नि त सेभिङ्स फिक्स्ड कस्ट। सो हामीले याद राख्नुपर्ने कुरा के हो भन्दा इयर टूमा फिक्स्ड कस्ट 3000 नै हुँदैन ल, किनभने सेभिङ्स छ, त्यही भएर 2700 हुन्छ। सो 2700 हुन्छ भनेपछि यहाँ फर्मुलामा 2700 हाल्नु पर्यो। अनि प्रफिट भनेको S selling price X KG times 20 भइहाल्यो। अनि यहाँ तलपट्टि अरू सबै ठिक छ, यहाँनिर यो 20 रुपियाँ आयो नि, यो भनेको के भन्दा सेमी भेरिएबल कस्ट अफ त्यो भन्नाले variable portion of semi variable cost, त्यो हामीले जोडेको हो, ठिक छ। हो त्यसरी गर्ने हो। This one's question number 9, यो पनि इजी छ। क्वेसन नम्बर 10मा चाहिँ जस्ट पिभिआरको फर्मुला हामीले याद राख्नुपर्ने छ। पिभिआरको फर्मुला तिनवटा छ, profit by MOS, fixed cost by BEP अनि कन्ट्रिब्युसन बाई सेल्स भनेर। यहाँ चाहिँ प्रफिट बाई एमओएस गरेर निकाल्नुपर्ने स्थिति आउँछ। यसरी गरिसकेपछि 24% आउँछ। अनि त्यही 24%लाई हामी युज गर्छौँ अरू अरू यहाँ ठाउँमा, कन्ट्रिब्युसन 24% अनि यो अनि 24% हो। यो युज यहाँ यो पहिल्यै छ होइन, प्रफिट पहिल्यै छ, अनि यो बाई हामी के गरेर एमओएस भनेको यो गरेर अनि त्यसपछि यो निकालिसकेपछि अब यो नि यता आउँछ 24%, अनि यो आइसकेपछि फिक्स्ड कस्ट पनि आउँछ, हो त्यसरी निकाल्छौँ, ठिक छ। अनि त्यसपछि फोर वेज हुन्छ हाम्रोसँग, PVR, VCR, variable cost ratio, contribution per unit र variable cost per unit. Four ways चाहिँ के को लागि भन्दा फिक्स्ड कस्ट निकाल्नलाई हुन्छ भनेर हामीले फिक्स्ड कस्ट निकाल्ने डिफ्रेन्ट तरिकाहरू याद राख्न सकिन्छ है। क्वेसन नम्बर 10 इजी थियो। क्वेसन नम्बर 11 एकदमै इजी छ, के पनि छैन। बिइपी र लसको ऊ छ, बिइपी निकाल्यो यता, बिइपी निकालिसकेपछि अनि प्रफिट निकाल्दाखेरि 50,000 सेल गऱ्यो भने कति ऊ आउँछ भन्दाखेरि 50,000 माइनस 40,000 युनिट्स बिइपी गरिसकेपछि एमओएस युनिट्स आइहाल्यो, टाइम्स कन्ट्रिब्युसन गरेपछि प्रफिट आइहाल्छ। इजी छ क्वेसन नम्बर 11। त्यसपछि सो इफेक्ट देखाऊ भनेको छ यहाँ, के को इफेक्ट देखाउने भन्दाखेरि भेरिएबल कस्ट घट्दाखेरि एकम्पनिड बाई सेलिङ प्राइस घट्दाखेरि अनि क्वान्टिटी सेल्स चाहिँ बढ्दाखेरि त्यसको इफेक्ट देखाऊ भनेको छ। अनि त्यहाँ चाहिँ मेन कुरा के छ भन्दाखेरि सबै पार्टमा यसरी डिफ्रेन्ट पार्टमा ट्याक्स र प्रफिट आफ्टर ट्याक्सको कुरा छ। अनि त्यो भइसकेपछि चाहिँ अब यो दिएपछि अब पिबिटी निकाल्ने, त्यहाँबाट यताउता गर्दै अनि सल्भ गरेर अनि निकाल्न सकिन्छ। सो यहाँ बेसिकली के हो भन्दाखेरि ट्याक्सको कुरा हो एउटा, त्यति नै हो, इजी छ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13मा डाइरेक्ट मटेरियल, डाइरेक्ट वेज र डाइरेक्ट एक्सपेन्सेस सबै भेरिएबल हामीले क्वेसन साइलेन्ट छ त्यही भएर हामीले भेरिएबलमा राखिदिन्छौँ होइन। सो त्यही हो। अनि त्यसपछि अर्को भनेको यहाँ यही अघिको पिबिटी ट्याक्स र 60% वाला कुरा पिएटीको कुरा आइहाल्यो। अनि यहाँनिर जस्तो कि पिएटी चाहिँ 10% अफ टोटल कस्ट भनेर भनेको छ। अब अरू बेलामा इन्भेस्टमेन्टको हुन्थ्यो, यताउता हुन्थ्यो, यहाँ चाहिँ टोटल कस्ट भनेको छ, त्यो एउटा कुरा याद राख्ने, खासै के पनि छैन। अनि त्यो भइहाल्यो, कमिसन अगाडि गरे जस्तो भइहाल्यो, अनि एक्स सपोज गरेर सल्भ गर्ने भइहाल्यो, खासै केही पनि छैन, इजी।